नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज मिति 2080 साल असोज 3 गते बुधबार, तदनुसार इस्वीसम्म 2023 सेप्टेम्बर 20 तारिक। सँगै आज संविधान दिवस पनि परेको छ। यहाँहरू सम्पूर्णलाई संविधान दिवसको शुभकामना दिन चाहन्छौँ। दर्शकवृन्द, सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै बेल आइकन छ त्यसलाई थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजनहरूमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। संविधान दिवसको अवसरमा 670 जनाको कैद माफी मिनाहा। शिक्षा मन्त्रालयले बोलाएको वार्तामा गएनन् शिक्षक महासंघ। जारसपा नेतालाई समात्ने तीन नगर प्रहरीलाई महानगरले जिम्मेवारीबाट हटायो। काठमाडौँ महानगर अगाडि उभिए युवाहरू 77 घण्टासम्म उभिने इको घोषणा। जुम्लाका शिक्षकले विद्यालयभित्रै जलाए शिक्षा ऐनको मस्यौदा। सञ्चार मन्त्री रेखा शर्मासँग चिनिया प्रतिनिधि मण्डलको भेट। देशमा भ्रष्टाचार र तस्करीको प्रकाष्ठ भइरहेको छ, मदन कृष्ण श्रेष्ठको आरोप। कोशी नामकरणको विरोधमा विराटनगरमा प्रदर्शन। 8 दिनमा तेस्रो पटक बढ्यो ब्रोइलर कुखुराको मूल्य। पार्टीलाई कार्ययोजना र कार्यतालिका अनुरूप नै चलाउनु पर्नेमा शेखर समूहको जोड। सुनको सिक्री लुटपाट गरेको आरोपमा 4 जना पक्राउ। पुरा भयो द्रुत बस सेवा सञ्चालनको तयारी। जडीबुटीमा अरनिकोले बनाए बस पार्क चलाउन नदिने काठमाडौँ महानगरको चेतावनी। जनआवाज सुन्न राष्ट्रिय स्वतन्त्र पार्टीले 19 जिल्लामा खटायो। संविधान संशोधनमा हतार गर्नुपर्ने छैन, पूर्व प्रधानमन्त्री केपी ओलीको भनाई। वार्षिक 12-13 खर्बको विद्युत निर्यात हुन्छ, लगानीमा समस्या छैन, गभर्नर। तिलोतमामा मजदुर बीच झडप हुँदा एकको मृत्यु, 3 जना गम्भीर घाइते। कर्मचारी अभावले इलाका प्रशासन कार्यालय बन्द। नेपालमा अमेरिकी डलरको भाउ अहिलेसम्मकै उच्च। संविधान दिवसमा एमालेको कार्यक्रम, राष्ट्रिय झण्डासँग सेल्फी खिच्न ओलीको आह्वान। रामेछापमा अस्पताल बनाउन दाजुभाइले गरे जग्गा दान। पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप असोज 5 गतेसम्म लगाउन पाइने। खोटाङमा सडकको काम अल्पत्र छाडेर हिँड्ने ठेकदारको ग्रेडर मेसिन नियन्त्रणमा। साप U19 च्याम्पियनसिपको तयारी पुरा, टिकट मूल्य 100 र 300। र पुलिसलाई हराउँदै गण्डकीले जित्यो राष्ट्रिय भलिबलको उपाधि। अब समाचार विस्तारमा। सरकारले संविधान दिवसको अवसर पारेर 670 जनाको कैदी माफी मिनाहा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको 29 भदौको सिफारिस अनुसार 3 असोजदेखि लागू हुने गरी 670 जनाको कैदी माफी मिनाहा हुनेछन्। 50% कैदी भुक्तानी गरिसकेका र ज्येष्ठ नागरिकलाई कैदी सजाय माफी मिनाहा दिएको हो। सजाय माफी मिनाहा पाउनेमा भीमबहादुर रावल सहित 497 जना, हर्कबहादुर लिम्बू समेत 170 जना र समदिन मिहा समेत 3 जना गरी 670 जना रहेका छन्। नेपाल शिक्षक महासंघले सरकारसँगको वार्ता अस्वीकार गरेको छ। महासंघले पठन पाठन रोकेर आन्दोलन गर्ने घोषणा गरेपछि शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले मंगलबार 3 बजे वार्तामा बोलाएको थियो। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै शिक्षक महासंघले आज संविधान दिवसको दिनबाट विद्यालय बन्द सहितको आन्दोलन घोषणा गरेको छ। मन्त्रालयले भने शिक्षा विज्ञान र प्रविधि मन्त्री अशोक राईको नेतृत्वमा वार्ता समिति बनेको भन्दै आन्दोलनका कार्यक्रम स्थगित गरी वार्तामा आउन आग्रह गरेको थियो। तर शिक्षक महासंघ वार्तामा नगएको हो। जुन ठाउँबाट समस्याको समाधान हुँदैन त्यहाँ वार्तामा जानुको अर्थ छैन, महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीले भनेका छन्। फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्थापनको माग गर्दै अभियन्ता ई र च्याउ नेउपानेले काठमाडौँ महानगरपालिका अगाडि उभिएर विरोध प्रदर्शन थालेका छन्। मंगलबार दिउँसो 1 बजेदेखि राष्ट्रिय सभागृह अगाडि उभिएका उनीहरूले 77 घण्टासम्म यसरी नै उभिने घोषणा गरेका छन्। यस क्रममा अरूले पनि साथ दिने अभियन्ताहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायीहरूलाई बलपूर्वक हटाएपछि झण्डै 3 महिनादेखि गरिबको चमेली बोल्दिने कोही छैन अभियान चलाइरहेका छन्। यीका अनुसार अहिले महानगरको नेतृत्वमा रहेका जनप्रतिनिधिहरूले फुटपाथ र त्यहाँ व्यवसाय गरिरहेकाहरूको सहज व्यवस्थापन गर्ने बाचा गरेका थिए। तर नेतृत्वमा पुगेपछि ठिक विपरीत व्यवहार देखिएको भन्दै उनले भने, व्यक्तिको विरोध गरेको होइन, स्थानीय सरकारसँग जवाफ मागेका हौं। युवाले नेतृत्व गरेको सरकारले पहिला भन्दा फरक व्यवहार देखाउनु पर्यो भनेका छौं। गरिबको चमेली बोल्दिने कोही छैन अभियानका अभियन्ताहरूले मेयर बालेन शाहसँग संवाद गर्न खोजेका थिए, तर उनी संवादका लागि तयार नै भएनन्। हिजोसँगै हिँड्नु भएको साथीहरू नै अल्टरनेटिभ पोलिटिक्समा हुनुहुन्छ, मेयरको सचिवालयमा हुनुहुन्छ।
यी भन्छन्, मेयरले भेट्न नचाहेपछि उहाँहरू मार्फत फ्रेमवर्क पनि पठाएका थियौँ, त्यसको कुनै रेस्पोन्स आएन। मेयर बालेनले निर्णय गरेपछि गलत नै भए पनि कार्यान्वयन गरी छाड्छु भन्ने हद देखाएको अभियन्ताहरूको बुझाइ छ। इगो सेन्टरमा राखेर सरकार चलाउने हो भने न उहाँलाई राम्रो हुन्छ, न हिजो उहाँलाई समर्थन गर्ने हामीलाई राम्रो हुन्छ। त्यसैले फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्थापन बारे ध्यानाकर्षण गराउन महानगरको कार्यालय अगाडि 77 घण्टा उभिने निर्णय लिएको यीले बताएका छन्। जुम्लाका शिक्षकहरूले विद्यालयभित्रै शिक्षा ऐनको मस्यौदा जलाएका छन्। चन्द्रनाथ नगरपालिकामा रहेको रत्नचुडेश्वर माविका शिक्षकहरूले मंगलबार विद्यालयभित्रै विधेयकको मस्यौदा जलाएका हुन्। सरकारले भदौ 27 गते सांसद सचिवालयमा दर्ता गरेको विद्यालय सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न भनेको विधेयकप्रति असन्तुष्टि जनाउँदै विधेयकको मस्यौदा जलाएको प्राचार्य कृष्णबहादुर रोकाएले जानकारी दिएका छन्। रत्नचुण्डेश्वर माविका शिक्षकहरूले पेसागत हकहितलाई अपेक्षा गर्ने गरी दर्ता भएको विधेयक संशोधन गर्नुपर्ने माग राख्दै विधेयकको मस्यौदा जलाएको प्राचार्य रोकाएले बताएका छन्। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी युवान प्रान्तका स्थानीय समिति सदस्य तथा प्रचार विभाग प्रमुख जेङ याङ नेतृत्वको प्रतिनिधि मण्डलको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मासँग शिष्टाचार भेटवार्ता गरेको छ। भेटवार्ताका क्रममा मन्त्री शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणका क्रममा शिक्षा, स्वास्थ्य, पूर्वाधार र कनेक्टिभिटीको क्षेत्रमा महत्त्वपूर्ण निर्णय हुने विश्वास व्यक्त गरिन्। उनले भ्रिकुटी र अरण्यकोदेखि सुरु भएको नेपाल चीन सम्बन्ध असल छिमेकी र विश्वासिलो सहयोगी राष्ट्रको रूपमा विकास हुँदै गएको बताएका छन्। राज्य स्तर र जनस्तर दुवै क्षेत्रमा नेपाल र चीन बीचको सम्बन्ध विस्तार हुँदै गएको उल्लेख गर्दै उनले बेला बेलामा हुने उच्च स्तरीय भ्रमणबाट सम्बन्ध अझै सुदृढ हुने बताएका छन्। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणपछि दुई देशबीचको सम्बन्ध थप उचाइमा उठेको उल्लेख गर्दै मन्त्री शर्माले प्रधानमन्त्रीको चीन भ्रमणपछि आपसी सहयोग आदान प्रदान अझ बढेर जाने विश्वास व्यक्त गरिन्। चीनले सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा गरेको प्रगतिबाट नेपालले पनि लाभ लिइरहेको उल्लेख गर्दै उनले चिनिया कम्पनीहरूले पनि नेपालको सूचना प्रविधिको विकासमा राम्रै भूमिका निर्वाह गरिरहेको बताएका छन्। सूचना प्रविधिका जनशक्ति उत्पादन, साइबर सुरक्षा लगायतका सवाललाई दुई देशबीच सहायता आदान प्रदान बढाउनु पर्ने उनको भनाइ थियो। मिडिया र कनेक्टिभिटीको क्षेत्रमा युवान प्रान्तसँग पनि सहयोग आदान प्रदान गर्न सकिने उनले बताएका छन्। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले देशमा भ्रष्टाचार र तस्करीको पराकाष्ठ भइरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा वरिष्ठ कलाकार श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले अहिले पहिलाको दाँजोमा नराम्रो कामले जितेको दावी गर्नुभयो। उहाँले अहिले भ्रष्टाचार, अत्याचार, नातावाद, कृपावाद पहिलाको भन्दा बढेको भन्दै दुःख व्यक्त गर्नुभयो। श्रेष्ठले अहिले विकृति झनै मौलाइरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, अहिले भ्रष्टाचारको पराकाष्ठ भइरहेको छ, तस्करको पराकाष्ठ भइरहेको छ। पहिलाको दाँजोमा नराम्रो कामले धेरै जितेको छ। त्यो बेला सबै राम्रो होइन, तर अहिले झनै धेरै विकृति बढ्यो। कार्यक्रममा वरिष्ठ कलाकार श्रेष्ठलाई पुरस्कृत गरिएको थियो। उहाँले अहिले अवार्ड पाउँदा आफूले गरेका कामका स्याबासी पाएको महसुस भएको बताउनुभयो। कोशी प्रदेशको नामाकरणसँग असन्तुष्ट पक्षले मंगलबारदेखि पुनः विराटनगरमा आन्दोलन सुरु गरेका छन्। मंगलबार सुनसरीको इटहरीदेखि मोटरसाइकल र्याली सहित विराटनगर आएका पहिचान पक्षधरहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले कोशी नाम खारेज गर्नुपर्ने माग गर्नुका साथै मुख्यमन्त्री हिक्मत कुमार कार्कीको राजीनामा पनि माग गरेका छन्। कार्कीकै नेतृत्वको सरकारले गत 27 फागुन 2079 प्रदेशको नाम कोशी नामाकरण गरेको थियो। पहिचान सहितको नाम राख्नुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका विभिन्न राजनीतिक तथा सामाजिक संस्थाले कोशी नाम खारेज गर्न माग गर्दै आएका छन्। उनीहरूले मंगलबारदेखि प्रदर्शन गर्ने जानकारी पाएपछि सोमबार जिल्ला प्रशासन कार्यालय मोरङले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रदेश सभा लगायत प्रमुख प्रशासनिक निकाय बाहिर प्रदर्शनमा 2 महिनासम्मका लागि रोक लगाएको छ। बुधबारदेखि लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको मूल्य पुनः बढाइएको छ। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघको मंगलबारको बैठकले जिउँदो ब्रोइलर कुखुराको बिक्री मूल्य बढाउने निर्णय गरेको हो। संघका सचिव देवगिरीका अनुसार जिउँदो ब्रोइलरको कोल्ड स्टोर खरिद मूल्य किलोमा 10 रुपियाँले बढाउने निर्णय भएको छ। नयाँ निर्णय अनुसार अब जिउँदो ब्रोइलर कुखुराको बिक्री मूल्य 280 रुपियाँ पुगेको छ। पछिल्लो 8 दिनमा यो मूल्य वृद्धि तेस्रो पटक हो। 25 भदौमा संघले कुखुराको प्रति केजी मूल्य 250 रुपियाँबाट बढाएर 260 रुपियाँ पुर्याएको थियो। त्यस लगत्तै 27 भदौमा पुनः किलोमा 10 रुपियाँले बढाएर ब्रोइलरको कोल्ड स्टोर मूल्य 270 रुपियाँ पुर्याएको थियो। पछिल्लो पटक मूल्य वृद्धि भएको 6 दिनपछि संघले पुनः ब्रोइलरको मूल्य 10 रुपियाँ बढाएको हो। व्यवसायीहरूका अनुसार जिउँदो कुखुराको कोल्ड स्टोर मूल्य किलोमा 10 रुपियाँले बढ्दा तयारी मासुको मूल्य किलोमा 15 रुपियाँले बढ्छ। 27 भदौको मूल्य वृद्धिपछि बजारमा तयारी ब्रोइलर कुखुराको मासुको मूल्य 390 रुपियाँदेखि 415 रुपियाँसम्म पुगेको राष्ट्रिय मासु व्यवसायी संघले जनाएको छ। मंगलबारको जिउँदो ब्रोइलरको मूल्य वृद्धिको असर पनि अब तयारी मासुको मूल्यमा देखिने संघको भनाइ छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला समूहले पार्टीलाई अघिल्लो केन्द्रीय समिति बैठकले बनाएको कार्ययोजना र कार्यतालिका अनुसार नै चल्नुपर्नेमा जोड दिएको छ। मंगलबार बालुवाटारमा बसेको कोइराला पक्षधर नेताहरूको बैठकले पार्टीलाई अघिल्लो केन्द्रीय समिति बैठकले बनाएको कार्ययोजना र कार्यतालिका अनुसार चलाउनु पर्नेमा जोड दिएको हो। यही असोज 4 गतेदेखि हुने कांग्रेस केन्द्रीय कमिटी बैठकमा आफ्नो समूहका तर्फबाट एजेन्डा तयार गर्न बसेको बैठकले कार्यतालिका अनुसार संगठित गतिविधि भए नभएको समीक्षा गर्दै त्यो तालिका र कार्ययोजनालाई निरन्तरता दिनुपर्ने निष्कर्ष निकालेको छ। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेता चोलेन्द्र प्रसाद बड्डुले असोज 4 गतेदेखि हुने पार्टीको केन्द्रीय समिति बैठकको एजेन्डाको विषयमा छलफल केन्द्रित भएको बताउनुभयो। उहाँले पार्टीलाई चलायमान बनाउनका लागि पार्टीले अवलम्बन गरेको कार्यतालिकालाई अवरुद्ध गर्न नहुने र त्यसलाई निरन्तरता दिनुपर्नेमा आफूहरूको मत रहेको बताउनुभयो। सुनको सिक्री लुटपाट गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ बाग बजारका सुरज गुरुङ, वीरगञ्ज घर भई क्षेत्रपाटी बस्ने अनवर हुसेन अन्सारी तथा भारतीय नागरिकहरू शक्ति भौमिक र सचिन गाडवे रहेका छन्। प्रहरीका अनुसार गुरुङले चलाएको मोटरसाइकलमा बसेर अन्सारीले भदौ 25 गते काठमाडौँको कुलेश्वर बस्ने अप्सरा श्रेष्ठको घाँटीमा लगाइराखेको अन्दाजी 2 तोला बराबरको सुनको लकेट सहितको सिक्री लुटेका थिए। पक्राउ परेका भारतीय नागरिकमाथि भने त्यो सिक्री किनेको आरोप छ। असोज 1 गते पक्राउ परेका उनीहरूका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आजदेखि नेपालमा पहिलोपटक द्रुत बस सेवा सञ्चालनमा आउँदैछ। संविधान दिवसको अवसर पारी सरकारले बुधबार बिहान 9 बजे सूर्य विनायक रत्नपार्क सडक खण्डमा यस्तो बस सेवाको उद्घाटन गर्दैछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्री प्रकाश जावला, बागमती प्रदेश यातायात मन्त्री लक्ष्मण लम्साल, काठमाडौँ महानगरपालिका मेयर बालेन शाह, मध्यपुर ठिमी सूर्य विनायकका मेयरहरू सवार द्रुत बस रत्नपार्कबाट छुट्नेछ। यो बस निर्धारित 45 मिनटमा सूर्य विनायक पुग्नेछ। सार्वजनिक यातायातलाई ट्राफिक जामबाट मुक्त गर्न संसारभर यस्ता सवारी साधन चलाउने गरिन्छ। नेपालमा भने यो पहिलो पटक सुरु हुन थालेको हो। द्रुत बस चल्ने लेनमा सडक विभागले मंगलबार रातिसम्म मार्किङ गरेको छ। मन्त्रालयले यातायात व्यवस्था विभागलाई 25 वटा ठूला बसको व्यवस्थापन गर्ने जिम्मेवारी दिएको छ। सडक विभागका प्रवक्ता रामहरि पोखरेलका अनुसार यो लेनमा दैनिक बिहान 9 बजेदेखि 11 बजे र साँझ 4 बजेदेखि 6 बजेसम्म द्रुत बस सेवा सञ्चालन हुनेछन्। द्रुत बसहरू चल्ने लेनमा 200-200 मिटरमा रेड मार्क गरिएको जानकारी उनले दिए। यसरी रेड मार्क गरिएको सडकमा द्रुत बस सेवा सञ्चालनको समयमा अन्य सवारी साधन गुड्न नपाउने पोखरेलले बताएका छन्। यस्तै चोक चोकमा हुने ट्राफिक लाइनमा पनि यी बस रोकिनु पर्ने छैन। ट्राफिक प्रहरीले एम्बुलेन्सलाई जसरी नै लाइट पास गराउनेछन् उनले भने। हाललाई यस्ता बसमा द्रुत सेवा लेखेर सञ्चालन गरिने र पछि एकै रङका बस चलाउने तयारी भएको पोखरेलले भनेका छन्। संविधान दिवसका दिनबाट ट्रायलका रूपमा चलाउनेछौँ, एक सातापछिबाट भने पूर्ण रूपमा सञ्चालन हुनेछ उनले भने। 40 सिट क्षमता भन्दा माथिका बसहरू द्रुत बस सेवाका लागि सञ्चालनको तयारी रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 जडीबुटीमा पूर्व अरण्यको यातायात प्रहरीले सुविधा सम्पन्न बस पार्क निर्माण गरेको छ। 14 रोपनी जग्गा भाडामा लिएर अरण्यकोले बस पार्क निर्माण गरेको हो। तर प्रदेश र स्थानीय सरकारसँग अनुमति नै नलिई बस पार्क निर्माण गरेको भन्दै काठमाडौँ महानगरपालिका र प्रदेश यातायात मन्त्रालयले त्यसलाई सञ्चालन गर्न नदिने बताएका छन्। अरण्यको यातायातका अध्यक्ष केदार छेत्रीका अनुसार 10 करोड रुपियाँ लगानी अनुमान गरेर निर्माण भइरहेको बस पार्कमा 8 करोड खर्च भइसकेको छ। 2 करोडको फिनिसिङको काम गर्न बाँकी रहेको उनले बताए। मासिक 8 लाख भाडामा जग्गा लिएर बस पार्क निर्माण गरेका छौँ। यो सञ्चालनको तयारी गरेका छौँ। सुविधाको हिसाबले नेपालको नम्बर 1 भन्न सुहाउने बस पार्क निर्माण गरेका छौँ, छेत्रीले दावी गरे। बस पार्कमा आधुनिक प्रकारका टिकट काउन्टर राख्ने छेत्रीले बताए। डिजिटल भुक्तानी, अनलाइन सेवा लगायत रहेको अन्तर्राष्ट्रिय स्तरका टिकट काउन्टर रहन्छन्। करिब 400 क्षमताको यात्रु प्रतीक्षालय निर्माण गरेका छौँ। दैनिक 5000 यात्रुले प्रयोग गर्न सक्ने सुविधायुक्त निशुल्क शौचालय, नुहाउन मिल्ने बाथरुमको व्यवस्था रहेको उनले भनेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेज तयार गर्नका लागि 19 नेतालाई 19 जिल्लाका गाउँ पठाउने भएको छ। सभापति रवि लामिछाने सहित केन्द्रीय सदस्य र सांसदहरूलाई जनआवाज सुन्ने कार्यक्रमको पहिलो चरणमा 19 जिल्लामा पठाउन लागि छ। महामन्त्री मुकुल ढकालका अनुसार 19 जना नेता तोकिएको जिल्लाका गाउँमा पुगेर जनआवाज सुन्नेछन्। दस्तावेजमा नागरिकका सुझाव गाउँ पुग्ने नेताहरूले सुन्नेछन्। जनआवाज सुन्ने कार्यक्रम संविधान दिवसको दिन अर्थात् आजबाट सुरु गरेर पहिलो चरण 7 असोजमा सकिनेछ। सभापति रवि लामिछानेले रोल्पा उपाध्यक्ष डीपी अर्याल, पर्सा महामन्त्री मुकुल ढकाल, कालीकोट सह महामन्त्री कविन्द्र बुर्लाकोटी कञ्चनपुरका गाउँ क्षेत्रमा पुग्ने भएका छन्। सांसदहरूमा तनहुँमा डाक्टर सोडिम वाग्ले, कपिलवस्तुमा सन्तोष परियार, रसुवामा शिशिर खनाल, पर्वतमा मनिष झा, बैतडीमा विराज भक्त श्रेष्ठ, कैलालीमा सुमन श्रेष्ठ, डोटीमा डाक्टर तोसीमा कार्की, ओखलढुङ्गामा गणेश पराजुली, सोलुखुम्बुमा हरि ढकाल जाने भएका छन्। साथै नेताहरू विपिन आचार्य सङ्खुवासभा, गणेश कार्कीलाई सिन्धुपाल्चोक, क्रान्ति शिखर धिताललाई खोटाङ, रमेश परसाईलाई सुर्खेत, कमल सुवेदीलाई रौतहट र शङ्कर श्रेष्ठलाई इलाम तोकिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन गर्ने बेला नभएको बताएका छन्। पार्टी अध्यक्ष सुभाष चन्द्र नेम्वाङको सम्झनामा मंगलबार पार्टी कार्यालयमा गरिएको कार्यक्रममा अध्यक्ष ओलीले अब संविधान संशोधन गर्दा विचार पुर्याएर मात्रै गर्नुपर्ने बताएका हुन्। यसअघि तत्कालीन आवश्यकता पूरा गर्न दुई पटक संविधान संशोधन गरिएको भन्दै ओलीले भने, अब संविधान संशोधन गर्दा अलिकति बढी तत्काल चाहिएको विषय मात्र होइन, केही विषय राम्रै छलफल गरेर संविधान गर्नुपर्छ। उनले अगाडि भने, एउटा हिसाबले बेला भएको छ कि छैन के लाग्छ। अहिले पनि मुलुकमा गम्भीरता भन्दा भावनात्मक विचार, प्रायोजित र आयातित कुराबाट दबाब दिने प्रवृत्ति देखिएको भन्दै ओलीले यस्तो बेला संविधान संशोधन गर्नु उचित नहुने धारणा राखेका छन्। आयातित कुराहरूबाट प्रेसर गर्ने प्रवृत्ति पनि देखिएको हुनाले अनेक प्रकारका बेठिक उद्देश्य देखिएकाले तत्काल सुनिश्चित ढंगले संविधान संशोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने गम्भीर प्रश्न छ। त्यसैले यसमा कुनै हतारो गर्नुपर्ने छैन, उनले भने। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपालबाट वार्षिक 12-13 खर्ब रुपियाँको विद्युत निर्यात भई व्यापार घाटाको अवस्था अन्त्य हुने बताएका छन्। सोमबार स्वतन्त्र ऊर्जा उत्पादक संघको नेपाल इपान संघको भेटमा गभर्नर अधिकारीले वार्षिक 12-13 खर्ब रुपियाँको विद्युत निर्यात हुने र उक्त परिणामको विद्युत निर्यात गर्न विकास गर्नुपर्ने विद्युत आयोजनाका लागि लगानीमा समस्या नहुने समेत बताएका छन्। इपान अध्यक्ष गणेश कार्कीले बैंकले विद्युत आयोजनामा लगानी गर्न नसकेको भन्दा बैंक तथा वित्तीय संस्थालाई आफ्नो कुल लगानीमा 20% ऊर्जा क्षेत्रमा लगानी गर्ने व्यवस्था गरिदिन गभर्नर अधिकारीसँग आग्रह गरेका थिए। जवाफमा अधिकारीले ब्याङ्कसँग लगानीको समस्या नरहेको र 10 वर्षमा 20,000 मेगावाट उत्पादन गर्दा पनि लगानीको समस्या नहुने बताएका छन्। इपानका अनुसार तत्कालै करिब 3,700 मेगावाट, 1,500 मेगावाट आरओआर र 2,200 मेगावाट पीआरओआर क्षमताका आयोजना विकास गर्दा आउँदो 5 वर्षमा झण्डै 555 अर्ब आवश्यक पर्छ। नेपाल भारत बीच भएको विद्युत निर्यातको सम्झौता समेत जोड्ने हो भने 10 वर्षमा झण्डै 2055 अर्ब र ऊर्जा दशकको घोषणा अनुसार 25,000 मेगावाट थप उत्पादन गर्ने भएमा 3,750 अर्ब रुपियाँ भन्दा बढी लगानीको आवश्यकता पर्ने इपानको भनाइ छ। रूपन्देहीको तिलोतोमामा मजदुरहरूबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। झडपका क्रममा हेटौडा घर भई रूपन्देहीको मंगलपुरमा बस्दै आएका सुरेश स्याङताङको मृत्यु भएको हो। गम्भीर घाइते भएका स्याङताङको अस्पताल लैजाने क्रममा बाटोमा मृत्यु भएको हो। झडपमा परी काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइभा मकवानपुरका राजु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ गम्भीर घाइते भएका छन्। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक धनबहादुर थापाका अनुसार तिलोतमा 9 केवलानीमा मजदुर काम गर्दै आएका दुई पक्षबीच सोमबार राति झडप हुँदा स्याङताङमाथि धारिलो हतियार प्रहार भएको थियो। मदिरा सेवन गरेका मजदुरहरू धारिलो हतियार सहित झडपमा उत्रिएका थिए। घाइतेहरूको भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। झडपमा संलग्न 13 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नागरिकतामा हस्ताक्षर गर्ने कर्मचारी नभएपछि हुम्लाको मध्य भेगमा रहेको सर्गेगाड इलाका प्रशासन कार्यालय बन्द भएको छ। लामो समयदेखि उक्त कार्यालय बन्द भएपछि नागरिकताका लागि आउने ताजकोट, अधानचुक, चङ्खली र सर्केगाड गाउँपालिकाका सेवाग्राही मर्कामा परेका छन्।
लामो बाटो काटेर इलाका प्रशासन कार्यालय पुगेका सेवाग्राही रित्तो हात घर फर्कन बाध्य भएका छन्। कार्यालय बन्द हुँदा नागरिकले नागरिकता बनाउन समेत पाएको छैनन्। कार्यालयमा नागरिकता बनाउन जाँदा कोही नभएकाले आफूहरू समस्यामा परेको अधानचुली गाउँपालिका 2 तुम्चा गाउँका भक्त कुलालले गुनासो गर्नुभयो। भाइ बुहारीको नागरिकता बनाउन नपाउँदा आफूहरूलाई समस्या भएको उनको भनाइ थियो। तुम्चा गाउँबाट झन्डै 9 घण्टा हिँडेर सर्केघाट आइपुगेका सेवाग्राहीलाई कार्यालयमा कर्मचारी नहुँदा शास्ति खेप्नु परेको कुलालले बताएका छन्। कर्मचारी नभएर नागरिकता वितरण बन्द भएको हो भने नागरिकलाई सार्वजनिक सूचना जारी गर्नुपर्ने हो, तर त्यो पनि नहुँदा सेवाग्राहीलाई शास्ति भएको छ। उनले भने, बच्चासहित नागरिकता बनाउन आएकी मेरी बुहारीले नागरिकता बनाउन पाइनन्। अब 2 दिनको पैदलै पैदल सिमकोट पुग्नु पर्ने भयो। गाउँबाट गाउँपालिका केन्द्रमा रहेको इलाका प्रशासनमा पुग्दा कम्तीमा पनि 2-3 हजार खर्च हुने गर्दछ। तर पनि कर्मचारी नहुनु सरकारवाला निकायको लापरवाही भएको हो, जसका कारण नागरिकता समेत नभन्दै घर फर्किनु परेको गुनासो स्थानीयवासीको थियो। नेपालमा अमेरिकी डलरको भाउ अहिलेसम्मकै उच्च भएको छ। मंगलबार नेपाली बजारमा अमेरिकी डलरको भाउको खरिद दर 132 रुपियाँ 94 पैसा र बिक्री दर 133 रुपियाँ 54 पैसा पुगेको छ। यो अहिलेसम्मकै उच्च हो। यसअघि नेपाली मुद्रा अमेरिकी डलरसँग यति कमजोर बनेको थिएन। सोमबार भारतीय मुद्रा अमेरिकी डलरको तुलनामा कमजोर बनेपछि नेपाली बजारमा डलर महँगो भएको हो। डलरको भाउ बढ्दा रेमिटेन्स पठाउनेहरूलाई फाइदा भए पनि बाँकी सबैतर्फ नेपाललाई घाटा हुन्छ। नेपालको निर्यात व्यापार निकै कम भएको र आयात चुलिँदो अवस्थामा रहेका कारण डलरको भाउ बढ्दा महँगी बढ्नुका साथै डलर सञ्चितमा सरकारलाई दबाव पर्ने गर्दछ। यस्तै सरकारले तिर्ने ऋणको सावा र ब्याज भुक्तानी समेत बढ्ने गर्छ। डलरसँगै युरो र पाउन्डको भाउ पनि बढेको छ। नेपाली बजारमा युरोको खरिद मूल्य 104 रुपियाँ 86 पैसा छ भने बिक्री मूल्य 142 रुपियाँ 50 पैसा रहेको छ। यस्तै बेलायती पाउन्डको खरिद मूल्य 164 रुपियाँ 90 पैसा र बिक्री मूल्य 165 रुपियाँ 64 पैसा रहेको छ। नेकपा एमाले संविधान दिवसमा विशेष कार्यक्रम गर्ने भएको छ। संविधान दिवसका अवसरमा असोज 3 गते बिहान 8 बजे बिहान 7 बजे काठमाडौँको नारायण चौरमा आयोजना हुने कार्यक्रममा सहभागी भई राष्ट्रिय झण्डासँग सेल्फी खिच्न एमाले अध्यक्ष केपी शर्मा ओलीले आह्वान गरेको एमाले प्रचार विभाग सचिव गगन विष्टले जानकारी दिएका छन्। अध्यक्ष ओलीले नागरिकका हक संविधानमा लेखिएका दिन असोज 3 गते morning walk, national walk, selfie with national flag नारासहित संविधान दिवस मनाउन आग्रह गरेका छन्। उनले नारायण चौरमा भेट गरी यस पटकको राष्ट्रिय दिवस जनस्तरबाटै भव्यताका साथ मनाउन अपील गरेका छन्। रामेछापमा अस्पताल निर्माणका लागि दुई दाजुभाइले जग्गा दान गरेका छन्। रामेछापको सुरापाती गाउँपालिका 2 दिमी पोखरीको गाल्पा बतासे डाँडामा अस्पताल निर्माणका लागि स्थानीय मोहन कुमार तामाङ र शम्भु घिसिङले 2 रोपनी जग्गा उपलब्ध गराउनु भएको हो। गाउँमा अस्पताल नहुँदा आमाले ज्यान गुमाएपछि अन्यको अकालमा ज्यान नजाओस् भनेर जग्गा दान गरेको उनीहरूले बताएका छन्। स्थानीय डाक्टर दिलबहादुर तामाङले अस्पताल निर्माण गर्ने योजना अघि सार्नु भएको हो। उनीहरूले कान्छीमाया तामाङ मेमोरियल सामुदायिक अस्पतालको नाममा मालपोत कार्यालय रामेछापमा आएर रजिस्ट्रेसन पास गरेर जग्गा हस्तान्तरण गरेका छन्। दुई दाजुभाइले प्रदान गरेको जग्गाको मूल्य अहिलेको बजार भाव अनुसार झण्डै 50 लाख रुपियाँ पर्ने मालपोत कार्यालय रामेछापले जनाएको छ। अहिले निर्माण गर्न लागि अस्पताल खाँडादेवी, सुनापाती र दोरम्बा गाउँपालिकाको बीच केन्द्रबिन्दुमा पर्ने भएकाले यो क्षेत्रमा अस्पताल अति आवश्यक रहेको स्थानीयले बताएका छन्। किशोरीहरूलाई लगाइने पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप एचपीभी अभियानको समय अवधि थप गरिएको छ। खोप अभियान यही असोज 5 गतेसम्म सञ्चालन हुने स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, लक्षित किशोरीहरूलाई खोप लगाउन बाँकी रहेकाले समय थप गरिएको हो। गएको भदौ 29 गते बाल दिवस, भदौ 30 गते शनिबार र आइतबार असोज 1 गते हरितालिका तीज लगातार बिदा परेकाले विद्यालय बन्दले गर्दा किशोरी खोप लगाउन न्यून संख्यामा आएको उहाँको भनाइ छ। उहाँका अनुसार लक्षित किशोरी मध्ये 40%ले खोप लगाएको बताउनुभयो। सरकारले पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको खोप एचपीभी 9,999 किशोरीलाई लगाउने लक्ष्य राखेको छ। गएको भदौ 27 गते 7 प्रदेशका 7वटै अस्पतालबाट 14 वर्ष उमेर पूरा भई 15 वर्ष नकाटेका किशोरीलाई पाठेघरको मुखमा हुने क्यान्सरबाट बचाउनका लागि एचपीभी खोप डेमोन्स्ट्रेसनका रूपमा सञ्चालन गरिएको छ। मन्त्रालयले सबै किशोरीका अभिभावकलाई खोप लगाउनका लागि खोप केन्द्रमा लैजान आग्रह गरेको छ। खोप 2065 भदौ 30 देखि 2066 भदौ 20सम्म जन्मेका किशोरीलाई दिइनेछ। शाखाका प्रमुख डाक्टर गौतमले महिलाका पाठेघरको मुखमा हुने क्यान्सरबाट बचाउनका लागि खोप दिएको बताउनुभयो। सरकारले गएको भदौ 27 गतेदेखि कोशी प्रदेशको कोशी अस्पताल, मध्य प्रदेशको वीरगञ्जमा रहेको नारायणी अस्पताल, बागमती प्रदेशको परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, गण्डकी प्रदेशको गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रदेशको भेरी अस्पताल, बाँके कर्णाली प्रदेशको प्रादेशिक अस्पताल सुर्खेत र सुदूरपश्चिम प्रदेशको डडेलधुरा अस्पतालमा एचपीभी खोप उपलब्ध रहेको छ। खोटाङको दिक्तेल रूपाकोट माझुवागढी नगरपालिकाको सडक स्तर उन्नतिको काम अल्पत्र छाडेर भाग्ने ठेकदारको ग्रेडर मेसिन नियन्त्रणमा लिएको छ। दिक्तेल खोटाङ बजार सडक अन्तर्गत अस्पताल चोक फल्याङको दुबेचिवा 3 किलोमिटर सडक स्तर उन्नतिको काम अल्पत्र पारेर हिँड्ने डुकुछु बघाले बीएनटी जेभीको ग्रेडर नियन्त्रणमा लिएको हो। सडक स्तर उन्नतिको काम अल्पत्र पारेर छाडेको केही समयपछि निर्माण स्थलबाट उठाएर भोजपुरतर्फ लैजाँदै गरेको अवस्थामा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 5 नेर्पाको भुलभुलेमा पुर्याइएको ग्रेड नियन्त्रणमा लिएको नगरका प्रवक्ता दिनेश घिमिरेले बताउनुभयो। निर्माण कम्पनीका प्रतिनिधिले मेसिन कन्डिसनमा भए नभएको जाँच गर्न आएको भन्दै ग्रेडर स्टार्ट गरेर गुडाएका थिए। ठेकदार सम्पर्क विहीन बनेको महिनापछि मेसिन उठाएर हिँडाएपछि स्थानीयले नगरपालिकालाई खबर गरेका थिए। प्रहरीको टोलीसँगै पछ्याउँदै जाँदा नभेटेपछि बाटोमा पर्ने प्रहरी चौकी दोर्पा चिउरी डाँडाका प्रहरीलाई परिचालन गरेर ग्रेडर नियन्त्रणमा लिएको प्रवक्ता घिमिरेले बताउनुभयो। नगरपालिकाले बाटोमा रोकेपछि ठेकदारको प्रतिनिधिले ग्रेडरको पाङ्ग्राको हावा खुस्काएर हिँडेको पाइएको छ। ग्रेडर मेसिन छुटाउनका लागि राजनीतिक दबाव आइरहेको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईले बताउनुभयो। समाचारको क्रममा मौसम खबर। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित छ, जसको प्रभावले देशका पहाडी भूभागको थोरै स्थानहरूमा र बाँकी भूभागको एक दुई स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिक बदली रह्यो। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशको पहाडी भूभागको थोरै स्थानमा र बाँकी भूभागको एक दुई स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। र समाचारको क्रममा खेल खबर। गण्डकी प्रदेशले लामोचोर कप राष्ट्रिय भलिबल प्रतियोगितामा पुरुषतर्फको उपाधि जितेको छ। मंगलबार भएको फाइनल खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-2 हराउँदै गण्डकीले उपाधि सहित 1,50,000 रुपियाँ प्राप्त गर्यो। गएको वर्ष पनि यी दुई टिम फाइनलमा पुगेकोमा लगातार वर्षाले खेल रोकिएपछि पुरस्कार बाँडेर लिएका थिए। लाइट प्रोटेस्टका कारण सोमबारको फाइनल एक एक सेटको बराबरी पछि आजका लागि सारेको थियो। रामाचोरको इन्द्रराज्य लक्ष्मी मावि परिसर भलिबल कोर्टमा भएको फाइनलमा पहिलो सेट 25-23 जित्दै अग्रता लिएको पुलिसले दोस्रो सेट भने गुमायो। दोस्रो सेट गण्डकीले 15-19 जित्यो। त्यस्तै तेस्रो सेट फेरि पुलिसले 25-21 जिते पनि पछिल्लो दुई सेट गुमाउँदा उपाधिबाट वञ्चित बनेको हो। गण्डकीले चौथो सेट 28-26 र अन्तिम सेट 25-11 जितेको थियो। उपविजेता बनेको पुलिसले पुरस्कार स्वरूप 1 लाख रुपियाँ प्राप्त गरेको छ। सशस्त्र प्रहरी बलको एपीएफ क्लब तेस्रो हुँदै 50,000 रुपियाँ पाएको छ। प्रतियोगितामा गण्डकीका रवि केसी उत्कृष्ट खेलाडी घोषित भए। त्यस्तै गण्डकीका Hari Pandey best blocker, Kiran Gurung best spiker र रमेश केसी बेस्ट कोच बने। पुलिसका Kulbahadur Thapa best server, Abhishek Thapa best setter र भीम गाहा बेस्ट लिबेरो घोषित भएको रेफ्री टलसिंह थापाले बताएका छन्। त्यस्तै बिहिबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा सुरु हुने साफ U19 च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिपको तयारी पूरा भएको जनाएको हो। एन्फा प्रवक्ता सुरेश शाहले च्याम्पियनसिपको तयारी पूरा भएको र सहभागी टिमहरू आउने क्रममा रहेको बताएका छन्। भुटान र बङ्गलादेशको टिम आइसकेको छ भने भारत र मालदिप्सको टोली मंगलबार आउनेछन्। पाकिस्तान भने बुधबार आइपुग्ने एन्फाले जनाएको छ। साउथ एसियन फुटबल फेडरेसन साफको कार्यक्रम अन्तर्गत हुने च्याम्पियनसिपमा नेपाल सहित 6 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। आयोजक नेपाल, पाकिस्तान र मालदिप समूह एमा छन् भने साबिक विजेता भारत, साबिक उपविजेता बङ्गलादेश र भुटान समूह बीमा छन्। दुवै समूहबाट शीर्ष दुई टिम सेमिफाइनलमा प्रवेश गर्नेछन्। गत वर्ष भारतको भुवनेश्वरमा भएको च्याम्पियनसिपमा पाकिस्तान र भुटान बाहेक 5 टिम सहभागी थिए र सिंगल राउन्ड रोबिनको आधारमा प्रतिस्पर्धा भएको थियो। यसपटक पाकिस्तान र भुटान च्याम्पियनसिपमा सहभागी छन् भने।
श्रीलङ्का सहभागी छैन। च्याम्पियनसिपको यो पाँचौं संस्करण हो। सन् 2015मा नेपालबाट सुरु भएको यो च्याम्पियनसिपमा नेपाल र भारतले समान दुई पटक उपाधि जितेका छन्। हवस् त, यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।